नमस्कार साथीहरू, आज म हजुरहरूमाझ एकदमै नयाँ तिजको गीत लिएर उपस्थित भएको छु र गीतको बोल छ आज आमैले किन्देको नौरथी फुली। र यो चाहिँ नयाँ तिजको गीत हो र आज म हजुरहरूलाई यसको टाइटल सङ होइन, यही टाइटलमा चाहिँ डान्स सिकाउन गइरहेको छु। यो गीत चाहिँ अलिकति फास्टमै छ, जो एकदम जिरो लेभलको साथीहरू हुनुहुन्छ हजुरहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ होइन, र नाचिराख्ने साथीहरूले चाहिँ ठ्याक्क क्याच गर्न सक्नुहुन्छ र नसक्ने साथीहरूले पनि मेहनत गरेर सिक्न सक्नुहुन्छ है त। अब म यसको टाइटल सङबाटै स्टार्ट गर्दैछु र फर्स्टमा आज यहीँदेखि सुरु गरौँ है त। अब आजमा के गर्ने भन्दा आज गर्दाखेरि हातलाई यस्तो माथि राख्ने होइन, अथवा यहाँ राख्न पनि सकिन्छ है त। त्यसपछि आउँछ आज आमैले किन्देको नौरथी फुली। अब त्यसपछि हातलाई के गर्ने, 1 2 1 गरेर 2मा यहीँ ल्याउने, 3 गरेर फेरि 4मा यहीँ ल्याउने, घुमाउने, एकचोटि एकचोटि यत्तिकै राख्ने है त। अब खुट्टा के गर्ने भन्दाखेरि 1 2 दाहिने खुट्टा दुईटै खुट्टा जोडेर पहिला दाहिनेतिर 1मा जम्प गरेर जाने, 2मा आफ्नै ठाउँमा आउने है, त्यसपछि 3मा फेरि जम्प गरेर जाने, 4मा आफ्नै ठाउँमा आउने, हल्का फास्टमा 1 2 3 4 यत्तिको हुनु पर्यो। अनि हात चाहिँ के हुन्छ त 1 2 3 4। अब हात र खुट्टा सँगसँगै जोडौँ। गीतको बोल के छ, आज गर्दा यस्तो गर्ने, त्यसपछि आमैले किन्देको, आमैले किन्देको होइन, 1 2 3 4 सम्म चाहिँ यो स्टेप गर्छौँ है त। यसमा के गर्छौँ भन्दा साइडमा जम्प गरेर जाने आउने जाने आउने, त्यसपछि नौरथी फुली होइन। अब फुली, अब कुन हात उठाउनु भएको छ हजुरहरूलाई कुन सजिलो लाग्छ, दाहिने हात माथि छ भने देब्रे हातले यसो गर्दा देब्रे नाकमै ठ्याक्कै फुली यहाँ हुन्छ, देब्रे हात यसरी उठाउनु भएको छ भने फुली गरेर लेफ्ट साइडमा देखाउने होइन, अथवा राइट साइडमै देखाए पनि हुन्छ, केही फरक पर्दैन है त। अनि हात के गर्ने त, सरी खुट्टा के गर्ने भन्दाखेरि 1 2 3 4। अब सेकेन्डमा खुट्टा, दाहिने खुट्टालाई 1 गरेर कम्मर पनि हल्लाएर ल्याउने, 3 4 यस्तो हल्का राउन्ड पारेर ल्याउनुपर्छ कम्मरलाई, खुट्टा साइडमा यसरी कर्नर साइडमा लाने ल्याउने। हात के गर्ने त, देब्रे हात घुमाउने, दाहिने हातले फुलीमा देखाउने है त, किन्देको फुली होइन। के गर्ने भन्दाखेरि अब फेरि यहीँदेखि जोइन गरौँ। आज आमैले किन्देको नौरथी फुली, नौरथी फुली है त। अब त्यसपछि भोलि, भोलि गर्दाखेरि दुईटै हात देब्रे साइडतिर राख्ने, दुईटा औँला होइन, चोरी औँला, दाहिने खुट्टा उठाउने, अनि त्यसपछि मैसँग होला कि नहोला। अब भोलि गर्दा ठ्याक्क यसरी हात देखाउने होइन, मैसँग गर्दा दुईटै खुट्टालाई यसरी लेफ्ट राइट लेफ्ट राइट गरेर चलाउने, हातलाई यसरी बाहिर दुईटै हातलाई घुमाए पनि भयो, भित्र घुमाए पनि भयो, केही फरक पर्दैन है त। के गर्ने त, आजदेखि सुरु गरौँ फेरि, रेडी 1 2 3 4। आज आमैले किन्देको नौरथी फुली, भोलि मैसँग होला कि नहोला। अब नहोला देब्रे हात टाउकोमा राख्ने होइन, दाहिने हात दाहिने खुट्टा, दाहिने खुट्टा यसरी चलाउने, नहोला, दाहिने हातले यसो गर्ने है। अब यसो गर्न नसक्ने साथीहरूले नहोला यस्तो गर्न पनि सक्नुहुन्छ, हजुरहरूलाई जसरी सजिलो लाग्छ त्यसरी गर्नुहोला। के गर्ने त, भोलि मैसँग होला कि नहोला। अब त्यसपछि आउँछ आज माइतीले छान्दिएको नौरङ्गी चोली। अब त्यसपछि आज माइतीले छान्दिएको के गर्ने, दाहिने खुट्टा 1 2 3 4 गरेर उठाउने, हल्का यसरी जम्प गर्नुभयो भने झन् राम्रो देख्छ होइन। अनि हात चाहिँ 1 2, खुट्टा चाहिँ चारचोटि ननस्टप यसरी उठाउने, हात चाहिँ 1 2 3 4 गर्ने। ओके, के गर्ने, आज माइतीले छान्दिएको नौरङ्गी चोली गर्दै अब दुईटै खुट्टा 1 2 3 4 गर्दै गर्दै घुमेर अगाडि आइपुग्ने। हात चाहिँ दुईटै यसरी मुठी पार्ने अनि 1 2 3 4 गर्ने।
अथवा एउटा हातलाई साइडमा राखेर अर्को हातले 1 2 3 4 पनि गर्न सक्छौँ है त। ल, अनि त्यसपछि फेरि अगाडि आइपुगेर भोलि मैसँग होला कि नहोला, सेम स्टेप रिपिट गर्ने। ओके, ल यहाँसम्म सुरुदेखि गरौँ एकचोटि। रेडी, 1 2 3 4। आज आमैले किनिदिएको नौरथी फुली, भोलि मैसँग होला कि नहोला, आज माइतीले छानिदिएको नौरङ्गी चोली, भोलि मैसँग होला कि नहोला। अब गीत सेम रिपिट हुन्छ, स्टेप अलिकति फरक हुन्छ है त। अब सेकेन्ड टाइम के गर्ने भन्दाखेरि हामी ठ्याक्कै यस्तो गरेर हैन यताको साइडमा छौँ, होला कि नहोला यतापट्टि छौँ। अब तिनीहरू फेरि 1 2 3 4 गर्ने, के गर्ने 1 2 3 4 गर्ने। त्यसपछि अगाडि फर्के पनि भयो, यतै फर्केर गरे पनि हुन्छ है त। म अगाडि फर्केर देखाउँछु के गर्ने त। तल माथि, डाउन हुने अप हुने, डाउन अप। खुट्टा चाहिँ राइट लेफ्ट राइट लेफ्ट दुइटै चलाउने, 1 2 3 4 है त। हात के गर्ने, हात पहिला कम्मरमै हुन्छ 1 2 मा अनि 3 4 मा यहाँ राख्ने, फेरि 5 6 7 8 मा नाकमा देब्रे हात कता छ त्यतै यसरी देखाए पनि हुन्छ फुलीमा है त। के गर्ने त, अब यताबाट दुईचोटि गरेर दुईचोटि यता गरे पनि हुन्छ होइन, यतै गरे पनि हुन्छ, अगाडि गरे नि हुन्छ है। म चाहिँ यता गरेर यता फर्किँदैछु। रेडी, आज आमैले किनिदिएको नौरथी फुली। अनि त्यसपछि के गर्ने, भोलि है, भोलि गरेर यस्तो ठ्याक्क हातलाई माथि लाने अथवा यहीँ राखे पनि भयो है। भोलि मैसँग होला कि नहोला। अब के गर्ने, मैसँग टाउको पछाडि एउटा हात, एउटा हात यहाँ राखे पनि हुन्छ, यो अलिक सजिलो हुन्छ, यही गर्नु होला। भोलि गर्दा यस्तो गर्ने अनि देब्रे खुट्टा उठाउँदै उठाउँदै मैसँग होला कि, अब देब्रे हातले दाहिने हातलाई समाउने अनि दाहिने खुट्टा यसो गर्दै नहोला गर्ने है। अब देब्रे खुट्टा यसो यसो गरे पनि भयो, जुन सजिलो लाग्छ त्यही खुट्टा गर्ने, हात चाहिँ यसरी नहोला देखाउने है त। फेरि आज सेकेन्ड पार्ट गरौँ। के गर्ने त, आज आमैले किनिदिएको नौरथी फुली, भोलि मैसँग होला कि नहोला। त्यसपछि आज माइतीले छानिदिएको नौरङ्गी चोली। अब फेरि के गर्ने, माइतीले छानिदिएको सेकेन्ड टाइममा चाहिँ हात यसो यसो गर्दै एक राउन्ड मारेर आउने। त्यसपछि 1 2 3 4 यो चोली यसो यसो गरेर माथि। अब खुट्टा जे गरे पनि भयो, दाहिने खुट्टालाई अगाडि पछाडि अगाडि पछाडि गर्ने, हात यहीँ तल माथि तल गरे पनि भयो, यहीँ राखे पनि भयो है त। के गर्ने, आज माइतीले छानिदिएको नौरङ्गी चोली, भोलि मैसँग होला कि नहोला अथवा नहोला सेकेन्डमा जुन गरे पनि हुन्छ है त। अब फर्स्टदेखि यहाँसम्म म एकचोटि सरर गर्दैछु। रेडी, 1 2 3 4। आज यसरी जम्प गर्ने। आज आमैले किनिदिएको नौरथी फुली, भोलि मैसँग होला कि नहोला, आज माइतीले छानिदिएको नौरङ्गी चोली, भोलि सरी फेरि यतै लाने, भोलि मैसँग होला कि नहोला, आज आमैले किनिदिएको नौरङ्गी फुली, भोलि मैसँग होला कि नहोला, आज माइतीले छानिदिएको नौरङ्गी चोली, भोलि मैसँग होला कि नहोला, हैन, मैसँग होला कि नहोला, जुन गरे पनि हुन्छ है त। साथीहरू, यो भयो हाम्रो नयाँ तिजको गीतको टाइटल सङ। फटाफट हेरेर सिक्नुहोला। हस्, thank you.